काम गर्दै गर्ने आफन्तहरूलाई तपाईँले खबर गर्न सक्नुहुन्छ है। प्रभुलाई धन्यवाद छ। हुन्छ, आज हामी परमेश्वरको वचन हेर्नेछौँ। गएको हप्ताकै भाग 2, पार्ट 2 हेर्नेछौँ हामी। पार्ट 1 हामीले हेऱ्यौँ। के हेऱ्यौँ, के को विषयमा हेऱ्यौँ थाहा छ कसैलाई? हजुर, साचो आराधना भनेर हेऱ्यौँ। अब हामी त्यसको पार्ट 2 हेर्नेवाला छौँ आज है। यो के देख्नुभयो तपाईँले? देख्नुभएको छ? ए भाइले बिगाएर मिलाइरहेको रहेछ, त्यही भएर देख्न गाह्रो भयो जस्तो। र हामी यो चित्रलाई हेरेर अलिकति विश्लेषण गरौँ। अलि माथिलाई अलि माथि गर्नु, यताको उ गर्नु, बटन थिच्नु। ल ठिक छ, ओके, ल ठिक छ। के देख्नुहुन्छ यो? हजुर, एउटा रुख छ। रुखको के के देख्नुभयो? जरा देख्नुभयो, हाँगाहरू पनि रहेछ, फेदहरू पनि एकदमै ठुलो रहेछ। अनि फेद, जरा, हाँगा देख्नुभयो, अरू देख्नु भएन? पात पनि देख्नुभयो होइन? र जब हामी यो रुखलाई हेर्छौँ अति सुन्दर छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो रुखको पातहरू यति हरियाली, यति ढाकिएको छ। अहिले पनि तपाईँले हेर्नुभयो भने गोवाको प्रत्येक ठाउँमा यति हराभरा देख्नुहुन्छ। गोवा चाहिँ ग्रिन सिटी हो, हरेक ठाउँमा रुख छ। नेपालमा रुख काट्ने के अरे कसैको घरको पछाडि रुख भयो भने मुद्दा हालेर भने त्यो रुख ढाल्न पछि परेका हुन्छन्। तर गोवामा कसैले रुख ढाल्यो भने त्यसलाई मुद्दा लाग्छ। नेपालमा त्यस्तो छैन है। आफ्नो घरको जग्गा यहाँ छ अनि अर्को त्यहाँनिर उतापट्टि जग्गा छ, त्यसको रुख त्यहाँ अलिक अग्लो भयो भने यो तेरो रुख ढाल, यो रुखले मेरो घर च्याप्छ भनेर एकदमै विवाद हुन्छ। तर गोवामा कुनै पनि रुख काट्नलाई पर्मिसन बिना काट्न मिल्दैन। घरभित्रै तपाईँले देख्नुहुन्छ कतिपयको घरमै त्यो नरिवलको रुख राखेर ढलान पनि त्यो अनुसारले गरेर रुख चाहिँ त्यत्तिकै छोडिरहेको छ। रुखको कति मजबुती छ भन्ने कुरा त्यसको पात कति धेरै लागेको छ भन्नेले निर्धारण गर्दैन। त्यसको पातले त्यसलाई बलियो छ भन्ने कुराको निर्धारण गर्दैन, तर त्यसको जरा कति गहिराइसम्म पुगेको छ भन्ने कुराले चाहिँ त्यसलाई निर्धारण गर्छ कि त्यो बलियो छ भन्ने कुराको निर्धारण गर्छ। हामी क्रिस्चियन जीवन, हामी चाहिँ कतिको हामीसँग गीत गाउने स्वरहरू, हामीसँग स्वभावहरू, हाम्रो प्रचारको तरिकाहरू कति धेरै वरदानहरूले हामी भरिएका छौँ भन्ने कुराले हामीले गाउने, बजाउने र हामीले बोल्ने कुराहरूले हाम्रो आत्मिक जीवन बलियो छ भन्ने कुराको निर्धारण गर्दैन। तर हामी परमेश्वरलाई कस्तो प्रकारले आराधना गर्दैछौँ भन्ने कुराले चाहिँ हाम्रो आत्मिक जीवनको बलियोपनाको निर्धारण गर्छ। यस कारणले गर्दा साचो आराधनाको विषयमा हामी हेर्दैछौँ। हामी कतिपय समय स्तुति आराधना भन्छौँ, स्तुति आराधना। तर मैले स्तुति आराधना, स्तुतिको विषय मैले ल्याइनँ, आराधनाको मात्रै ल्याएको छु। तर पनि तपाईँलाई अलिकति बताइहालौँ। स्तुति भनेको चाहिँ कसैको बारेमा बताउने कुरा हो होइन। पहिला पहिला तपाईँले नेपालमा पनि राजाहरूलाई महाराज के अरे वीरेन्द्र विक्रम, श्री 5 महाराज धीराज वीरेन्द्र विक्रम शाहदेव, कति एउटै मान्छेको नाम कति धेरै जोडिएको छ होइन। यो चाहिँ स्तुति हो। यो जसलाई नै गर्न मिल्छ। यो चाहिँ तपाईँले तपाईँको श्रीमानलाई पनि गर्न सक्नुहुन्छ। मेरो श्रीमान यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ एकदम भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो चाहिँ स्तुति हो। अनि परमेश्वरको पनि हामी जब सुरुमा आउँछौँ स्तुति गर्छौँ। स्तुतिमा चाहिँ हामी भन्छौँ प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ मर्नुभयो, गाडिनुभयो, जीवित हुनुभयो भनेर हामी यति धेरै बयान गर्छौँ। अनि उहाँ चाहिँ सृष्टिकर्ता, उहाँ चाहिँ उद्धारकर्ता। अनि यो चाहिँ स्तुति हो। स्तुति सबैको गर्न मिल्छ। स्तुति नरेन्द्र मोदीको नि गर्नुहोस्, स्तुति बालेन शाहको नि गर्नुहोस्, सबैको गर्नुहोस्। अब यस्तो व्यक्ति उस्तो व्यक्ति भन्न सक्नुहुन्छ। तर आराधना जो छ सबैको गरिँदैन। स्तुति परमेश्वरको बारेमा कुरा गर्नु हो कि उहाँ कस्तो हुनुहुन्छ। आराधना परमेश्वरसँग कुरा गर्नु हो। यसकारण सबैले आराधना गर्दैनन्। हामी पनि कतिपय समय यही कुरा कन्फ्युज हुन्छौँ। हामी आउँछौँ, उभिन्छौँ अनि हामी सुरुदेखि अन्तिमसम्म भजनद्वारा परमेश्वर यस्तो, परमेश्वर उस्तो, परमेश्वर यो गर्नुहुन्छ, परमेश्वर त्यो गर्नुहुन्छ, परमेश्वरको बारेमा हामी धेरै कुरा बयान गर्छौँ।
तर हामीले एउटा कुरा भुलिरहेका हुन्छौँ कि परमेश्वरसँग कुरा गर्न हामी भुल्छौँ। परमेश्वरको बारेमा त हामीले यति धेरै एक घन्टा प्रसार गऱ्यौँ, एक घन्टा हामीले बयान गऱ्यौँ, तर इम्पोर्टेन्ट कुरा चाहिँ परमेश्वरसँग बात गर्नु हो। त्यसलाई चाहिँ बाइबलले आराधना भन्छ। त्यसकारण गएको हप्तामा तपाईँ र मैले सिकेका थियौँ कि साचो आराधनाको विषयमा, साचो आराधना के हो। येशूले सामरी स्त्रीलाई भन्नुभयो, त्यो आत्मा र सत्यतामा जसले आराधना गर्छ त्यो चाहिँ साचो आराधक हो। परमेश्वर पिताले त्यस्तो आराधकलाई खोजिरहनु भएको छ, को हो त्यो व्यक्ति? अनि त्यो आत्मा र सत्यतामा आराधना गर्नु भनेको चाहिँ परमेश्वरसँग बात गर्नु हो। परमेश्वरसँग बात अब कसरी गर्ने भन्ने विषय आज हामी भाग 2 मा छौँ। थाहा पाउनुभयो, स्तुति भनेको परमेश्वरको बारेमा कुरा गर्नु, आराधना भनेको परमेश्वरसँग कुरा गर्नु, दुईटा फरक कुरा है। स्तुति आराधना भन्ने बित्तिकै दुईटा फरक कुरा हो, एउटा परमेश्वरको बारेमा कुरा गर्नु, एउटा परमेश्वरसँग कुरा गर्नु। अब कसरी गर्ने, साचो आराधना कसरी गर्ने? आज हामी भाग 2 मा साचो आराधना कसरी गर्ने, साचो आराधना गर्दा के हुन्छ, साचो आराधना नगर्दा के हुन्छ, आज यो भाग 2 को खण्डलाई हामी हेरौँ। भजन सङ्ग्रह 95 को 6, 1 देखि 6 तपाईँले खोल्नुहोस्। ल, भजन सङ्ग्रह 95 को 1 देखि 6 पद है। भजन सङ्ग्रहका भजन लेखकले लेखेको यो एकदमै महत्त्वपूर्ण शब्द जब तपाईँले यहाँ पाउनुहुन्छ कि आराधनाको विषयलाई हामी कुरा गर्दै कसरी गर्ने भनेर हामी प्रश्न गर्दै गर्दा यहाँ यस्तो लेखेको छ, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा, उहाँको बाहुल्यमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौँ, निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। अब आराधना कसरी गर्ने? यहाँनिर तपाईँले एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण शब्दहरू भजन लेखकले चलाउँछन्। उनले भन्छन् पहिलो शब्दमै आओ, यो चाहिँ प्रत्येकलाई बोलावट गरिएको छ, बोलाइएको छ। आओ भन्ने शब्द चाहिँ यो शब्दले हर व्यक्तिलाई बोलावट दिन्छ। के को लागि आउने? आएर आनन्दसँग गाओ रे, चर्को स्वरले कराओ रे, उहाँको सामुन्ने आओ रे, उहाँको प्रशंसा गर रे, उहाँमा दण्डवत गर, निहुर अरे, उहाँको सामु घुँडा टेक अरे। है, यो शब्दहरू तपाईँले यहाँनिर मैले रातो रङमा गरिदिएको छु। यो चाहिँ यति महत्त्वपूर्ण शब्द हो। हामी आराधना परमेश्वरसँग जब हामी कुरा गर्ने कुरा गर्छौँ अनि परमेश्वरसँग कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ आनन्दसँग, हामी चाहिँ धन्यवादी साथ परमेश्वरको भवनमा आउनुपर्छ। भजन सङ्ग्रह 101 को 4 पदले भन्छ, उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। आराधना कसरी गर्ने त? आराधना गर्नको लागि तपाईँ र म तयारीका साथ आउनुपर्छ। तपाईँ र म अचानक आएर चाहिँ तपाईँ र मलाई जे मन लाग्यो त्यही गरेर हुँदैन। मैले अस्ति पनि भने, तपाईँ जब राजाको अगाडि तपाईँलाई बोल्ने मौका र राजासँग आफ्नो संवाद राख्ने, आफ्नो विषय राख्ने, आफ्नो निवेदन राख्ने तपाईँले मौका पाउनुभयो भने हजुर तपाईँ के गर्नुहुन्छ? झोला कता, जुत्ता कता, टोपी कता, धोती कता गरेर हिँड्नुहुन्न, त्यसरी जानुहुन्न। तपाईँ तयारीका साथ जानुहुन्छ। तपाईँले बोल्ने कुरालाई निवेदनका साथ लेखेर जानुहुन्छ। पहिले रट्नुहुन्छ, शब्द चयन गर्नुहुन्छ, शब्दहरू राम्रो राम्रो शब्दहरू लगाउनुहुन्छ, ताकि तपाईँले जो व्यक्तिसँग बोल्ने मौका पाउनु भएको छ त्यो व्यक्तिको मन प्रसन्न गर्ने शब्द तपाईँले चयन गरेर जानुहुन्छ एउटा मामुली संसारको मानिससँग बात गर्न। तर तपाईँ र म परमेश्वर हाम्रो महाराज धीराजसँग जब हामी उहाँसँगै कुरा गर्दैछौँ भने तपाईँ र म धन्यवादी हुनुपर्छ। धन्यवादी, सबै परिस्थितिमा धन्यवादी। तपाईँ धन्यवाद दिनको लागि आउनुपर्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, प्रभु म के दिन सक्छु र तपाईँलाई? म आज धन्यवाद दिनलाई तपाईँको उपस्थितिमा आएको छु प्रभु।
यसरी गरिन्छ आराधना। अगाडि हामी जब आराधनाको लागि खडा हुनेछौँ भन्यो, खडा भयो, अनि परमेश्वर यो हुनुहुन्छ, त्यो हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भन्यौँ, हामीले स्तुति गऱ्यौँ, उहाँको बारेमा हामीले यति धेरै कुराहरू बतायौँ। जब तपाईँ भजन गाएर प्रार्थनामा जानुहुन्छ अनि त्यो बेलामा उसलाई हेर्ने, यसलाई हेर्ने, यो सोच्ने, त्यो सोच्ने, घरको पीर व्यथा, कामको व्यथा, कथाहरू सोच्नको लागि होइन, तपाईँ परमेश्वरसँग बात गर्नको लागि त्यस ठाउँमा तपाईँ हुनुहुन्छ, यो ठाउँमा हुनुहुन्छ। अनि तपाईँको हृदयदेखि तपाईँले भन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। भजन सङ्ग्रह 63मा नि दाउदले भन्छ, हे मेरो प्राण परमेश्वरको तृष्णा गर, मेरो प्राण परमेश्वरको निम्ति तिर्खाउँछ। अनि त्यो धन्यवाद साथ, प्रशंसाका शब्दका साथ परमेश्वरसँग बात गर्नु आवश्यक छ मेरो प्रियहरू। अनि यसरी गरिन्छ तपाईँ र मैले आराधना, यसरी गर्नुपर्छ तपाईँ र मैले आराधना। यो चाहिँ तपाईँको हृदयदेखि नै परमेश्वरप्रतिको कृतज्ञता हो। अनि यो चाहिँ हजुर, यो चाहिँ कृतज्ञता हो। यसले चाहिँ तपाईँ भित्रका ती धन्यवादका शब्दहरू पवित्र आत्माले ल्याउनुहुन्छ। तपाईँ र म मण्डली जब जानको लागि बिहान तयार हुन्छौँ अनि त्यो बेलामा तपाईँलाई आनन्द हुनुपर्छ। पहिले घरमा तपाईँलाई हिजैदेखि आनन्द हुनुपर्छ, हिजैदेखि तयार हुनुपर्छ। म भोलि परमेश्वरको भवनमा जाँदैछु, हालेलुया। म परमेश्वरको मण्डलीमा जाँदैछु, म मानिसहरू प्रभुका जनहरूसँग मिलेर आराधना गर्न जाँदैछु। तपाईँलाई त्यो भित्रैबाट उत्साह हुनुपर्छ, आनन्द हुनुपर्छ, धन्यवादी हुनुपर्छ। जब बिहान उठ्नुहुन्छ तपाईँको तयारी हुन थाल्दछ, खुसी साथ तपाईँ हिजो नै प्लान गरेर सुत्नु भएको छ भने आज बिहान तपाईँलाई आउनको लागि दिक्कत हुँदैन। हिजो बिहान रिसाएर सुत्नु भएको छ भने आज बिहान तपाईँलाई निन्द्राले छोड्दैन। अनि तपाईँ हतार हतार गरेर 9 बजीतिर उठ्नुहोला, सेवा 9:30 सुरु हुनेछ। आउँदा आउँदै तपाईँको यहाँ स्तुति आराधना फुत्किन पनि सक्छ। परमेश्वरसँग तपाईँ संवाद गर्ने, बातचित गर्ने समय तपाईँले गुमाउनुहुन्छ। यसकारण हिजोको तयारी तपाईँले गर्नुपर्छ। यदि तपाईँ हिजो उत्साहका साथ तपाईँ सुत्नु भएको छ, भोलि चाहिँ म प्रभुको आराधना गर्नको लागि जाँदैछु भनी आनन्दको साथ हिजो बेलुका ढल्किँदाखेरि तपाईँले सोचेर आनन्दित भएर सुत्नु भएको छ भने आज बिहान तपाईँलाई 8 बजेदेखि 7 बजे निन्द्राले छोड्छ। हालेलुया। किनकि पवित्र आत्माले तपाईँ भित्रबाट त्यो कुरालाई ल्याउनुहुन्छ अनि तपाईँलाई जगाउनुहुन्छ। चाहे तपाईँ 1 बजे राति सुते पनि बिहान तपाईँलाई 7 बजेभन्दा पहिले निन्द्राले छोड्छ, किनकि आज तपाईँ 9 बजे चर्च जानु छ। अनि यो चाहिँ तपाईँको धन्यवादी प्रभुले तपाईँको हृदयबाट चाहेको कुरा यही हो कि हामी आज आराधना कसरी गर्छौँ। केवल आराधना गर्न गीत गाउन आउने होइन, उहाँको बारेमा हामी 1 घन्टा प्रचार गर्नु त गर्छौँ, तर हामी के उहाँसँग कुरा गर्दैछौँ कि छैनौँ त? यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो प्रियहरू। नम्रताका र समर्पणताका साथ आराधना गर्नु आवश्यक छ। कसरी गर्ने? नम्र हुनु आवश्यक छ। नम्रताका साथ आफ्नो पापहरूलाई स्वीकार गर्दै तपाईँ र मैले आराधना गर्नुपर्छ। याकुब 4:10 कसैले पढिदिनुहोस् ठुलो स्वरले।
प्रभुको सामुन्ने आफैलाई विनम्र तुल्याऊ,
प्रभुको सामुन्ने आफैलाई विनम्र तुल्याऊ।
र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
हालेलुया। उहाँले तिमीहरूलाई उच्च पार्नुहुन्छ। उहाँको सामुन्ने आएर आफैलाई विनम्र तुल्याऊ, उच्च पार्ने चाहिँ उहाँ आफै हुनुहुन्छ। येशूले मत्ती 5:5 भन्नुभयो, दाजुभाइले पढ्नुहोस्। उहाँले भन्नुभयो येशूले मत्ती 5:5,
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। त्यो अधिकार जो परमेश्वरसँग छ, सारा ब्रह्माण्डको अधिकार, त्यो अधिकार परमेश्वरले तपाईँलाई दिनुहुन्छ। यसकारण जब तपाईँ आराधना गर्न आउनुहुन्छ, तपाईँ नम्रताका साथ, समर्पणताका साथ आउनुपर्छ। तपाईँ र म नम्र भएर आफ्नो पापहरूलाई स्वीकार गरेर आएका छैनौँ भने हाम्रो आराधनाहरू साँचो रूपमा हाम्रो शब्दहरू निस्किँदैन। यदि तपाईँले पाप गर्नुभएको छ भने आज बिहानै उठ्ने बित्तिकै रोएर प्रभुसँग पश्चाताप गर्नुहोस्।
हिजो बेलुकै पश्चाताप गर्नुहोस्। आज बिहानै दिनको सुरुवातमा प्रभुसँग माफ माग्नुहोस्, क्षमा दिनुहोस्, क्षमा माग्नुहोस्। यदि एकअर्कामा केही छ भने क्षमा माग्नुहोस्, परिवारभित्र केही छ भने सरी भनेर घरबाट खुसी भएर आउनुहोस्। यो तपाईँको नम्रता हो। जब त्यसरी आउनुहुन्छ, यहाँ तपाईँलाई कसैको रिस राग हुँदैन। यसरी आउनु भएन भने यहाँ जब गीत गाउन खडा हुन्छ, हजुर हेलो सुन्दै हुनुहुन्छ, जब खडा हुन्छ आराधना हुन थाल्छ, तपाईँलाई त्यो सबै दुःखहरू याद हुन्छ। मलाई यस्तो भन्यो भनेर तपाईँको हृदय छिया छिया हुन थाल्छ। हिजो बेलुकाको वचनहरू तपाईँको हृदयमा आउँछ। परमेश्वरको आराधना गर्नुपर्ने, क्रुसमा येशू मर्नुभयो हाम्रो लागि भनेर क्वायरको टिमले यहाँनिर आराधना गर्दै गर्दा येशूलाई कोर्रा लगाएको चोट भन्दा पनि, येशूलाई भाला हानेको चोट भन्दा पनि तपाईँको घरको परिवारले दिएको चोट यहाँ याद आउँछ तपाईँलाई, के याद आउँछ तपाईँलाई? अनि तपाईँ रुन थाल्नुहुन्छ। छेउको मान्छे अचम्मित रुन थाल्नुहुन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, किन मेरो जीवन यस्तो भन्न थाल्नुहुन्छ। सबै कुरा यहाँ निस्किन्छ, आराधना हुँदैन। किनकि हिजोको तपाईँलाई दुःखहरू, हिजो तपाईँलाई दिएका यातनाहरू याद हुन्छ, बिहान झगडा परेको कुरा यहीँ याद हुन्छ। त तपाईँको आराधना खोइ? अनि आराधनै शब्दै आएन, रुँदा रुँदा आमेन भइसक्यो, आँसु पुछ्यो, त साँचो आराधना निस्किँदैन मेरो प्रियहरू। पहिल्यै तपाईँ प्रभुमा तयारका साथ, विनम्रताका साथ आउनुपर्छ, नत्र तपाईँलाई खालि त्यही याद हुन्छ, तपाईँको घर परिवार मालिकले दिएको टर्चर याद हुन्छ। जबसम्म तपाईँ र म पश्चाताप गरेर बिहान तयार भएर आउँदैनौँ तबसम्म प्रभाव हुँदैन। म मेरै आफ्नै छोराको बारेमा तपाईँलाई भने, ऊ आज एकदम खुसी एक्साइटेड भएर हिजोदेखि खुसी नै छ। हिजो ल्याएर पिज्जा ल्याएर खानिदिएको दुईवटा पिज्जा, खुसी भएर सुत्यो। भोलि बिहान चाँडै जानुपर्छ। अरे अङ्कलले दुईवटा पिज्जा पठाइदिएर रहेछ, ल अङ्कलले बिहान चाँडै आउनुपर्छ अनि दुईवटा पिज्जा खाँदै खुसी भएर सुत्यो। बिहान 8 बजे आएको छ, तयारीको साथ आउँछ। हिजो बेलुका अलिक दुखी भयो भने बिहान उठ्दा नै एकदम झन्झट गर्छ, अनि आयो भने पनि यहाँ अँध्यारो खुलाएर उभिया हुन्छ। खुसी पार्ने कोसिस गर्छौँ तर हुँदैन, किनभने ऊ अगाडि उहाँ खुसी भएको छैन। यसकारणले मण्डली जानुभन्दा अगाडि झगडा नगर्नुहोस्, बरु सोमबारतिरै गरे नि बुढाबुढीको सोमबारतिरै गर्नु होला, ताकि हप्ताभरि रिस पनि मर्छ, आराधना पनि ठिक होला। फेरि शनिबारको राति विवाद गर्न थाल्नुभयो भने भोलिपल्ट टेन्सन हुन्छ, अनि त्यहाँबाट सङ्गतिमा तपाईँको ध्यान हुँदैन। परमेश्वरको वचन सुनेर आज्ञाकारी हुँदै आराधना गर्ने हो। कसरी गर्ने? वचन सुन्यौ, अब सुनेर आज्ञाकारी हुँदै आराधना गर्ने हो। तर सामुएलले भने, होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र? आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल। हालेलुया। हामी धेरै पटक आराधना आराधना, स्तुति स्तुति, ओ hallelujah hallelujah, the name of the Jesus, आउनुहोस् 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 भन्छौँ। अनि हामी चाहिँ के परमेश्वरको वचन पालन गरेका छौँ कि छैनौँ? एक घन्टा चाहिँ हामी यहाँ, 2 घन्टा चाहिँ हामी बडो आत्मिकी मान्छे बन्छौँ, तर के सोमबारदेखि शनिबारसम्म हाम्रो जीवनमा परमेश्वरको वचन लागू भएको छ कि छैन? यसकारण त येशूले भन्नुभयो, प्रभु येशूले चाहिँ त्यो स्त्रीलाई, सामरी स्त्रीलाई, के अरे यूहन्ना 4 अध्यायमा प्रभुले पिताले यस्तो आराधक खोज्दै हुनुहुन्छ जो आत्मा र सत्यतामा आराधना गर्छ। त तपाईँ र मेरो 1 घन्टाको समय यहाँ 2 घन्टाको समय गर्ने जुन चर्चमा गर्ने जुन आराधना छ, यसले तपाईँलाई 6 दिनसम्म प्रभाव पार्नुपर्छ। तपाईँले सुन्ने 40 मिनट वचन छ, यसले हर हप्ता तपाईँलाई एक हप्ता तपाईँलाई तयार गर्नुपर्छ। जुन वचन यहाँ सुन्नुहुन्छ, सुनेर पालन गर्दै आज्ञाकारी हुनु आवश्यक छ मेरो प्रियहरू। यदि तपाईँ र म वचन सुनेर पालन गर्दैनौँ भने तपाईँ र मेरो हृदयबाट साँचो आराधना निस्किन सक्दैन। आराधना यसरी गर्ने हो, वचन सुनेर पालन गरेर गर्ने हो आराधना। वचनभन्दा बाहिर गएर हामी आराधना गरेको खालि ओठको आराधना मात्रै हो, मुखको आराधना मात्रै हो। सामुएलले भन्दछन् कि परमेश्वरको वचन सुनेर पालन गर्दै गर्ने आराधना चाहिँ यस्तो हो, त्यो होम बलिभन्दा पनि र बलिदानभन्दा पनि बेसी उत्तम हुन्छ अरे। परमेश्वरले रुचाउनु हुने, आज परमेश्वरले खोज्नु भएको कुरा चाहिँ आज्ञा पालन पनि हो। तपाईँ कसरी प्रभुको आज्ञा पालन गर्दै हुनुहुन्छ?
तपाईँको आज्ञाकारिताले नै तपाईँको जीवनमा देखाउँदछ कि तपाईँ आराधना गर्दै हुनुहुन्छ। हजुर दाजुभाइहरू, तपाईँको आराधना तपाईँको आज्ञा पालनमा सीमित, तपाईँको आज्ञा पालनले प्रमाणित गर्छ। यसै कारणले मेरो प्रियहरू, तपाईँको आज्ञाकारिता, तपाईँले प्रभुले भनेका साना साना कुराहरू जो पालन गर्दै गइरहनु भएको हुन्छ, अनि त्यसले नै परमेश्वरलाई खुसी तुल्याउँदछ। परमेश्वरले यस्तै कुरा रुचाउनुहुन्छ अरे। आज्ञा पालन चाहिँ बलिदानभन्दा उत्तम हो अरे। आज्ञा पालन वचन सुन्नु, वचन मान्नु भनेको छ। उहाँको वचन मान्नु चाहिँ भेडाको बोसोभन्दा नै असल हो अरे। त्यो भेडाको बोसो चाहिँ परमेश्वरको मन्दिरमा त्यो बेला पुरानो करारको समयमा त्यहाँनिर होम बलि गरिन्थ्यो, अनि त्यो बोसोको बास्ना परमेश्वरले लिनुहुन्थ्यो। तर परमेश्वर त्यसमा पनि खुसी हुनुहुन्थेन कि त्यो बोसो भेडाको बोसो र बलिदानमा। परमेश्वरले मान्छेको हृदयबाट चाहेको कुरा चाहिँ वचन सुनोस् अनि पालन गरोस्, यस्तो प्रकारको परमेश्वर चाहनुहुन्थ्यो। त्योभन्दा पनि असल हो अरे। धेरै वर्ष विदेशमा बसेको एउटा छोरा आफ्नो गाउँ फर्किन्छ र फर्केर आफ्नो आमालाई अँगालो हाल्छ, आफ्नो बाउलाई उपहार दिन्छ। उपहार दिँदै गर्ने क्रममा बाउले भन्दछ, बाबु, बाउ चाहिँ बेडमै हुन्छ, किनभने बाउ बेडबाट उठ्न नसक्ने व्यक्ति हुन्छ। अनि बाउले बाउको अगाडि राखेको त्यो उपहार हेर्छ, अनि छोराले दिएको उपहारमा भन्दा बाउले के भन्छ भने, बाबु मलाई त यो उपहार होइन, मैले त मेरो आँखाले तिम्रो बाटो हेरिरहेको थियो, मलाई उपहार भन्दा बढ्ता तिमी चाहिन्छ। छोरा रुन्छ अनि अँगालो हाल्छ, किनकि बाउले ती महँगो विदेशबाट ल्याएको उपहार भन्दा आफ्नो छोरालाई खोजिरहेको थियो, आफ्नो छोराको बाटो हेरिरहेको थियो। त्यसकारण तपाईँ र मैले दिने महँगा कुराहरू, प्रभुमा ल्याउने महँगो चिजभन्दा परमेश्वरको लागि हजुर तपाईँ र म हो, तपाईँ र मेरो पिताले तपाईँ र मेरो बाटो हेर्दै हुनुहुन्छ। यसै कारण आज हामी आफैलाई सोधौँ, म आराधना गर्न आएको छु कि केवल कार्यक्रममा सहभागी हुन आएको छु? म आराधना गर्न यहाँ आएको हो या कार्यक्रम गर्न आएको हो? यदि हाम्रो हृदय परमेश्वरतिर छैन भने हाम्रो गीत सुन्दर भए पनि हाम्रो आराधना अधुरो हुन सक्छ। मेरो प्रियहरू, परमेश्वरले हाम्रो आवाजभन्दा पहिले हाम्रो हृदयलाई हेर्नुहुन्छ। तपाईँको स्वर सङ्गम ती भन्दा परमेश्वरले तपाईँको हृदय हेर्नुहुन्छ। त्यसैले आराधना मण्डलीको भवनमा मात्र होइन, घरमा, काम गर्ने ठाउँमा, हाम्रो दैनिक जीवनमा पनि देखिनुपर्छ। जब हाम्रो जीवन उहाँको वचन अनुसार चल्छ तब मात्र आइतबारको स्तुति र सोमबारको जीवन एउटै आराधना बन्दछ। धेरै पटक आइतबारको स्तुति आराधना यहाँ उभिएर गरिन्छ अनि सोमबार चाहिँ अर्कै प्रकारको आराधना हुन थाल्छ। यहाँ अलग्गै प्रकारको जीवन अनि संसारमा गए संसारकै जीवन। त्यस्तो आराधक प्रभुले खोज्नु भएको होइन। तपाईँ आफैलाई जाँच्नुहोस्, तपाईँले गरेका हरेक क्रियाकलाप के परमेश्वरमा ग्रहण योग्य छ? के प्रभुले ग्रहण गर्ने खालको क्रियाकलाप गर्दै हुनुहुन्छ? तपाईँ सोसल मिडियातिर व्यस्त हुनुहुन्छ, तर तपाईँले सोसल मिडिया चलाउनुहोस्। अहिले सोसल मिडिया पनि यस्तो भएको छ कि हरेक मान्छे चिन्ने, पैसा कमाउने प्लेटफर्म भएको छ। तर तपाईँले सोसल मिडियामा गरेका हरेक पोस्टहरू, हरेक क्रियाकलापहरूले के परमेश्वरको महिमा भएको छ? तपाईँको छेउको विश्वासीले के ओहो फलानु भाइले त कस्तो राम्रो कुरा हालेछ भनेर लाइक र सेयर गर्ने माध्यम अथवा त्यो वातावरण बनेको छ? या संसार जस्तै तपाईँ चल्दै हुनुहुन्छ? आफैले जाँच्नुहोस्, परमेश्वरले त्यस्तो खालको आराधना खोज्नु भएको छैन। परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने, वचन पालन गर्ने आराधना खोज्नु भएको छ। सोसल मिडिया चलाउनुहोस्, फेसबुक चलाउनुहोस्, इन्स्टाग्राम चलाउनुहोस् र त्यहाँ परमेश्वरको आराधनाका शब्दहरू हाल्नुहोस्, गीत गाउनुहोस्, नाच्नुहोस्, फ्यामिली ट्रिपमा जाँदै गर्दा गाउँदै गरेका हाल्नुहोस्, परमेश्वरको भजन हाल्नुहोस्। के परमेश्वरको भजन छैन? हजारौँ भजनहरू छन्। टिकटक बनाउनुहोस् हजारौँ भजनहरूबाट। यदि तपाईँलाई भने जस्तो भजन पाउनु भएन भने मलाई सम्पर्क गर्नुहोस्, तपाईँलाई जस्तो चाहिन्छ म त्यस्तै बनाएर दिइदिउँला। जस्तो चाहिन्छ म त्यस्तै बनाएर तपाईँलाई दिउँला, भजन म्युजिक सहित शब्द दिउँला म तपाईँलाई, गीतको सुर दिउँला म तपाईँलाई, म दिन्छु तपाईँलाई। र तपाईँको प्रोफाइल हेर्दाखेरि मलाई आनन्द हुनुपर्छ, मेरो प्रोफाइल हेर्दा मेरो साथीहरूलाई आनन्द हुनुपर्छ, ओ परमेश्वरको महिमा होस्, मैले सेयर गर्न पाऊँ। कतिपय समय मलाई सेयर त के, म लाइक पनि गर्न सक्दिनँ, माफ गर्नु होला, लाइक गरेन भनेर नरिसाउनु होला, माफ गर्नु होला, म सबैलाई लाइक गर्दिनँ। तर तपाईँले जब परमेश्वरको आराधनाको जीवन जिएको कुरा त्यहाँ हाल्नुहुन्छ, अनि म त्यहाँ लाइक पनि गर्छु, सेयर पनि गर्छु, कमेन्ट पनि गर्छु, फरवर्ड पनि गरिदिउँला। त मैले यो कुरा किन भन्दैछु भने 2 घन्टा आराधना यहाँ बिताउनुहुन्छ नि, सोमबारदेखि आइतबार के अरे शनिबारसम्मको त्यहाँ बिताउने जीवन कसरी देखाउँदै हुनुहुन्छ? यहाँ आएपछि यहाँ जस्तै उहाँ गएपछि पुरै 7 दिन चाहिँ वहीँको जस्तो भयो भने परमेश्वरले त्यस्तो प्रकारको आराधक खोज्नु भएको छैन। यसकारण खबरदार मेरो प्रिय मण्डली, आज मैले तपाईँहरूलाई तपाईँको दोष देखाएको होइन, म तपाईँलाई तपाईँ सुध्रिएर परमेश्वरको महिमा गर्नुहोस् भन्दैछु। येशूको आगमन नजिक छ, येशूको आगमन नजिक छ, येशू छिट्टै आउँदै हुनुहुन्छ। हजुर, येशू छिट्टै आउँदै हुनुहुन्छ। जब उहाँ आउनुहुन्छ, के तपाईँ र मलाई उहाँले लिएर जानुहुन्छ? के त्यस्तो जीवन तपाईँ र ममा छ? के तपाईँ र म त्यो 5 बुद्धिमती स्त्री जस्तै जीवन जिउँदैछौँ, जसले बत्तीसँगै तेल पनि लिएर गएको थियो? के तपाईँसँग त्यस्तो प्रकारको एउटा जीवन तपाईँले जिउनु भएको छ? मण्डली त मलाई देखाउनको लागि होइन, प्रभुलाई महिमा दिनको लागि तपाईँ आउनुहोस्। एक दिन तपाईँको अगाडि प्रभु, गत हप्ता हामीले हेरिसकेका थियौँ, पिताले यस्तो आराधक खोज्दै हुनुहुन्छ जो आत्मा र सत्यतामा आराधना गर्छ। त्यो व्यक्ति तपाईँ हो कि होइन? अनि गर्दा के हुन्छ? आराधना गर्दा चाहिँ के हो, कसरी गर्ने तपाईँले थाहा पाउनुभयो। आराधना गर्दा के हुन्छ? यो एकदमै मेरो लागि फेभरेट भर्स हो यो यशैया 6 अध्याय। यसको बारेमा मैले पहिला पनि एकचोटि वचन बोलेको थिएँ। यहाँ यस्तो लेखेको छ यशैया 6 अध्यायको 1 देखि 8 मा, उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। यो चाहिँ यशैया भन्ने अगमवक्ताले प्रभुलाई देखिरहेको कुरा गरिरहेको छ। अब कस्तो देख्यो उसले हेर्नुहोस् है। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो, उहाँको माथितिर सराफाहरू खडा थिए, प्रत्येकका छ छवटा पखेटा थिए, दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूले का स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बिचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफाहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। हालेलुया। यहाँनिर कस्तो अचम्मको दृश्य, जब यशैया अगमवक्ताले चाहिँ उसले स्वर्ग देख्दैछ, परमेश्वर देख्दैछ, परमेश्वरले उसलाई स्वर्गको सारा वैभव देखाउँदै हुनुहुन्छ। त्यहाँ परमेश्वर विराजमान हुनुभएको थियो। सराफाहरू भनेको चाहिँ ती स्वर्गदूतहरू त्यहाँनिर थिए। ती चारवटा स्वर्गदूतहरूले चाहिँ अनि त्यहाँनिर चाहिँ माथितिर सराफाहरू खडा थिए। प्रत्येक छवटा पखेटाहरू थियो तिनीहरूको, ती स्वर्गदूतहरूको है। तिनीहरूले दुईटाले आफ्नो मुख छोपेका थिए, दुईटाले आफ्नो खुट्टा छोपेका थिए, दुईटाले तिनीहरू उड्दै थिए। त्यो स्वर्गदूतहरूको अनुहार चाहिँ हामीले प्रकाशको किताबमा हेर्ने हो भने एउटा सिंह जस्तै थियो अनुहार, अर्को बर जस्तै थियो, अर्को मानिस जस्तै थियो, अर्को गरुड जस्तै थियो। यी स्वर्गदूतले नथामिकन भन्दै थिए, परमेश्वर पवित्र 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 हुनुहुन्छ। स्वर्गदूतले त्यस्तो आराधना गरिरहेको जब यशैयाले देख्दथिए, अनि यशैयाले चाहिँ परमेश्वरको महिमालाई देखे। साचो आराधना जब तपाईँ गर्नको लागि खडा हुनुहुन्छ नि, परमेश्वरको उपस्थितिको अनुभव तपाईँले गर्नुहुन्छ। हालेलुया।
जब तपाईँ साँचो आराधनाको लागि खडा हुनुहुन्छ, जब तपाईँको हृदय परमेश्वरको लागि तपाईँले सुम्पिनुहुन्छ, अनि जब तपाईँले आफ्नो परमेश्वरको सँग बातचित गर्न थाल्नुहुन्छ, परमेश्वरको उपस्थितिको अनुभव तपाईँले यहीँ गर्नुहुन्छ। आज धेरैजनाले परमेश्वरको आराधनामा सहभागी हुन्छन्, तर उहाँको उपस्थितिको अनुभव गर्न सक्दैनन्, किनकि साँचो रूपले आराधना गरेको हुँदैन। जब आराधना गर्नुहुन्छ, परमेश्वरको उपस्थितिलाई स्वर्गमा गएर तपाईँले एक दिन म अनुभव गर्छु होइन, म हेर्छु होइन, यसै बिचमा, यसै भिडमा, यसै पृथ्वीमा, तपाईँको घरको कोठामा, तपाईँ घरेलु सङ्गतिमा, तपाईँले मण्डलीमा आराधना गर्दै गर्दा उहाँको उपस्थितिको अनुभव गर्नुहुन्छ। यहाँनिर जब यशायाहले परमेश्वरको आराधना गरे, उनले परमेश्वरको उपस्थितिलाई देखे। उनले परमेश्वर कस्तो हुनुहुन्छ, उहाँले वस्त्र लाउनु भएको रहेछ परमेश्वरले। यहाँ भनेको छ, मैले परमप्रभुलाई अग्लो सिंहासनमा विराजमान भएको देखेँ रे, उहाँको वस्त्रको छेउले मन्दिर पुरै ढाकेको थियो। परमेश्वरले वस्त्र लगाउनु भएको रहेछ। परमेश्वरको वरपर स्वर्गदूतहरू खडा रहेछ। आज त्यो आराधना तपाईँ गर्नुहुन्छ जो आत्माद्वारा, अनि आत्माद्वारा आराधना गर्नुहुन्छ, सत्यतामा आराधना गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। हालेलुया। जब परमेश्वरलाई उसले देख्दछ, जीवन र शुद्ध र परिवर्तन हुन्छ अरे जीवन चाहिँ। यशायाहले जब परमेश्वरलाई देखे तब उनले भन्दछ, धिक्कार, म त नष्ट भएँ, किनभने म त अशुद्ध ओठ भएको मान्छे हो, मेरो मुखबाट राम्रो शब्द निस्किँदैन। अरे म त अब बर्बाद भएँ भन्दैछु, किनकि म त अशुद्ध ओठ भएका मानिसहरूको बिचमा बस्छु। उसलाई त डर लाग्न थाल्यो। जब तपाईँ आराधना गर्नुहुन्छ, आराधना गर्दाको दोस्रो फाइदा भनेको तपाईँले आफ्नो पापहरूलाई देख्नुहुन्छ। उसलाई स्वर्गदूतले आएर भनेन कि तिमीले पाप गरेका छौ। उसलाई परमेश्वरले भन्नु भएन तिम्रो शब्दहरूले नराम्रो शब्द बोलेका छौ भन्नु भएन। जब उसले परमेश्वरलाई देख्दछ, महाराज धीराजलाई देख्दछ, अनि उसले आफैलाई देख्छ अनि भन्छ, धिक्कार, म त बर्बाद भएँ, म त नष्ट भएँ। यहाँ चाहिँ जीवन एक प्रकारले शुद्ध र परिवर्तन हुन्छ प्रियहरू। आराधनाले तपाईँ शुद्धतामा बढ्न थाल्नुहुन्छ, तपाईँको जीवन परिवर्तनमा बढ्न थाल्दछ। यशायाहले त्यो अनुभव गरे, परमेश्वरलाई देखे अनि आफ्नो अपराधलाई पनि देखे उनले। कति असल कुरा हो। अनि स्वर्गदूतले एउटा चिम्टाले, त्यहाँ वेदी रहेछ, आगो बलिरहेको थियो त्यहाँनिर स्वर्गमा, त्यो चिम्टाले आगोको भुग्रो लिएर आएर उडेर वेगसँग आएर त्यो व्यक्ति म त मरेँ, म त धिक्कार, म त बर्बाद भएँ भनेर पश्चाताप गर्दै गर्दा उसको मुखमा छोयो। त्यो स्वर्गदूतको चिम्टाको जुन लिएर आएको भुङ्ग्रोले उसको मुखमा छोएर भन्यो कि अब तिमी मर्दैनौ, तिम्रो पापको प्रायश्चित भएको छ। हालेलुया। जब तपाईँ र म पश्चाताप गर्छौँ प्रभुको अगाडि, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर जब तपाईँ र म पापलाई स्वीकार गर्दछौँ, अहिले तपाईँको र मेरो बिचमा स्वर्गदूतले आगोको भुङ्ग्रो लिएर आउनेवाला छैन, तर येशूको रगत, उहाँले त्यो रगतको छिटकाई तपाईँको जीवनमा खनाइदिनु हुनेछ अनि तपाईँ उतिखेर नै क्षमा पाउनुहुन्छ। अनि येशूले भन्नुहुन्छ, ए मेरो छोरी, ए मेरो छोरा, तिमी निको भयो, अब खडा हौ, तिमी चङ्गाई भयो, खडा हौ, तिम्रो पाप क्षमा भएको छ। हालेलुया। त्यो क्षमा गर्ने अधिकार येशूसँग छ। जब तपाईँ आराधना गर्दा तपाईँले यी कुराहरू प्रभुमा गर्नुहुन्छ नि, आराधनाले मानिसलाई क्षमा गर्छ, आराधनाले मानिसलाई निको पार्छ, आराधनाले मानिसको जीवनलाई परिवर्तन गर्छ। यसकारण तपाईँ यहाँ खडा भएर जब आराधना गर्नुहुन्छ नि, तपाईँको छेउमा उभिएको व्यक्तिको जीवन परिवर्तन हुनुपर्छ। जब तपाईँ आराधना गर्नुहुन्छ, त्यो कसरी हुन्छ? केवल 2 दिनको आराधना, 2 घन्टाको आराधनाले होइन, पुरै हप्ताभरि आराधना जीवन जिउनुहुन्छ नि, तपाईँलाई देख्छन् तिनीहरूले, अरे यो मान्छे त हिजो त पुरै भट्टीतिर पुरा धाइरहन्थ्यो, नालीतिर सुत्या भेटाएका थिएँ, के भयो हँ यसलाई, यो मान्छे त अहिले त पुरा रूपमा सुटपुट एकदम राम्रो छरेदारी गरेर मण्डली जान्छ, यो त झगडा नै गर्दैन यसको परिवारमा त, अहिले त मनमुटाव पनि छैन, सधैँ श्रीमती कुटेर गुहार कि गुहार भन्ने आवाज आउँछ भने यसलाई के चाहिँ भएर चाहिँ के दबाई खाएछ भने त्यो छेउको मान्छे अचम्मित हुन्छ। तपाईँको जीवनले त्यसको जीवनमा परिवर्तन हुन्छ, तपाईँको कारण त्यो मान्छेले चङ्गाइ पाउँछ।
तपाईँ कस्तो खालको आराधना गर्दै हुनुहुन्छ? के तपाईँले आफ्नो पापलाई साँचो रूपमा स्वीकार्नु भएको छ? के यशैयाले त धिक्कार, मैले त पाप गरेको रहेछु, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुहुन्छ? यदि भन्नुहुन्छ भने नि त्यतिखेर त स्वर्गदूत आउन टाइम लाग्यो होला कि स्वर्गबाट आगोको चिम्टामा लिएर उडेर आउँदा यति उच्च ठाउँमा उसले देखाएछ नि त, लाग्यो होला 1-2 मिनट लाग्यो होला। तर आज 1-2 मिनट लाग्ने होला छैन, 1 सेकेन्ड तपाईँको लागि परिवर्तनको बाटो हुनेछ यीशुमा। हालेलुया। जब तपाईँ प्रभु मलाई माफ गर्नुहोस् भन्नुहुन्छ, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुहुन्छ, उत्तिखेर त्यो आवाज रिटर्न आउँछ, तिमीले क्षमा पाएका छौ। आमेन। त्यो आराधना गर्दा तपाईँले पाउने कुरा हो। आज तपाईँ कस्तो खालको आराधना गर्दै हुनुहुन्छ? तेस्रो कुरा चाहिँ आराधना गर्दा के हुँदो रहेछ? परमेश्वरले सेवा र मिसनको लागि प्रयोग गर्नुहुन्छ। अब परमेश्वरमा पाप पनि क्षमा भयो उसको, यशैयाको स्वर्ग पनि देख्यो, पाप पनि क्षमा भयो, त आवाज आयो। अब त्यसपछि जबसम्म क्षमा हुँदैन नि तपाईँले त्यो परमेश्वरको आवाज सुन्नुहुन्न। बाइबल पढ्नु होला, आवाज कानमा पुगेको हुँदैन। धेरैचोटि बाइबल धेरैचोटि पढ्नुभयो होला, एकचोटि सिताउनु भयो होला, अनि पाप गरिरहनुहुन्छ भने त्यो आवाज चाहिँ कानबाट भित्र पुग्दैन। बाइबल जसले पनि पढ्छ। आज संसारमा बाइबल सबसे धेरै पढिने किताब हो, सबसे धेरै भाषामा छापिएको धर्मशास्त्र हो बाइबल। बाइबल नपढ्ने कोही पनि छैन। बाइबल अहिले हाम्रो देशका नेता, प्रधानमन्त्री सबैले पढेका छन्, नीति काम कानुनहरू त्यहीँबाट हेर्दैछन्। अहिले कसले पढेको छैन बाइबल? सबैले पढेको छ है, सबैलाई ज्ञान छ बाइबलको। तर किन उनीहरूले विश्वास गरेका छैनन् भन्दा उनीहरूको कानभित्र त्यो आवाज पुगेको छैन, उनीहरूले पश्चाताप गरेको छैन। यशैयाले जस्तो मलाई क्षमा गर्नुहोस् भनेको छैन। यशैयालाई झैँ स्वर्गदूतले अब तिम्रो पाप प्रायश्चित भयो, माफ पायो तिमीले भनेर उनीहरूलाई भनेको छैन, किनभने उनीहरूले स्वीकारेको छैन। जब उसले स्वीकार गर्यो, 8 पदमा पढिदिनुहोस् त कसैले ठुलो स्वरले।
तब मैले परमप्रभुको यो आवाज सुने,
तब पाप क्षमा भइसकेपछि तब स्वर्गदूतले आएर तिम्रो पाप प्रायश्चित भयो, अब तिमी चाहिँ क्षमा पाएका छौ भनेपछि तब उसले एउटा आवाज, परमेश्वरको आवाज सुन्यो। त्योभन्दा पहिला उसले केवल परमेश्वरलाई देख्यो, महाराज धीराजलाई, जो स्वर्गमा विराजमान हुनुहुन्थ्यो, जसको अगाडि स्वर्गदूतहरू थिए, जसको वस्त्र, उहाँको लुगाले चाहिँ पुरै मन्दिर ढाकेको थियो। तर त्यहाँ आवाज आएको थिएन, त्यहाँ केवल देख्न मात्रै परमेश्वरले दिनुभयो, आफ्नो उपस्थिति देखाइदिनु भयो। सोच्नुहोस्, तपाईँ अहिले यहाँ बसेर स्क्रिनमा जो देखिरहनु भएको छ यस्तै तपाईँले देख्नुभयो, तर यो स्क्रिनबाट आवाज भने आएको छैन तपाईँलाई। सिमिलर यशैयाले देख्यो, सबै कुरा गर्यो। जब उसले म त मरे नि, म त धिक्कार, म त पापी छु भनेर भन्यो, तब स्वर्गदूतले आएर उसको मुख छोए पहिला, किनकि मुख नै सबैभन्दा खराब यो अधर्मको दुनियाँ हो। क्षमा पायो नि, तब परमेश्वरको आवाज त्यसपछि आयो। त्यसपछि के भन्नुभयो परमेश्वरले?
म कसलाई पठाउँ
उहाँले भन्दै हुनुहुन्छ, म कसलाई पठाउँ, अब
र हाम्रो निम्ति को जाने?
हाम्रो निम्ति को जाने? परमेश्वरले एउटा मिसन प्लान गर्नुभयो, अब मान्छेहरूकोमा जानुपर्छ, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने हुन्छ? परमेश्वर पिताको निम्ति, परमेश्वर पुत्रको निम्ति, पवित्र आत्माको निम्ति, त्रिएक परमेश्वरको निम्ति को जाने? यो प्रश्न प्रभुले यशैयालाई गर्दै हुनुहुन्छ। अनि उसले के भन्छ?
अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्।
हालेलुया, हालेलुया, हालेलुया। योभन्दा अगाडि उसले मलाई पठाउनुहोस् भनेको छैन, तर यही समय जब परमेश्वरको आवाज आयो, परमेश्वरलाई देख्यो अनि उसले भने, प्रभु म हाजिर छु नि, मलाई पठाउनुहोस्। यसकारण 50 वर्षभन्दा अधिक समय अगमबानी गर्ने अगमवक्ता यशैया हो। अनि येशू ख्रीष्टको वचनले भन्दछ प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहुदियामा र पृथ्वीको अन्त्य सामरियामा र पृथ्वीको अन्त छेउसम्म मेरा साक्षी हुनेछौ। यो साक्षी दिनको लागि आराधना गर्दा के हुँदो रहेछ थाहा भयो तपाईँलाई? परमेश्वरको सेवा र मिसनको लागि तपाईँलाई प्रयोग गर्नुहुन्छ। आज तपाईँ त्यो प्रयोग भइरहनु भएको छैन भने सजिलो कुरा एउटै हो, तपाईँले परमेश्वरलाई अझै साँचो रूपमा आराधना गर्नुहोस्। तपाईँले परमेश्वरको आवाज कानमा गुन्जिन थाल्छ नि, म कसलाई पठाउँ? अनि तपाईँले भन्नुहुन्छ, मलाई पठाउनुहोस्, म जान्छु प्रभु, मलाई पठाउनुहोस्।
खालि हामी यो 2 घन्टाको सेवाको लागि मात्र होइन, साक्षी दिने जिम्मेदारी पनि तपाईँहरू मेरो। आज धेरै पटक तपाईँहरू मैले साक्षी दिन सक्दैनौँ, किनकि तपाईँ र मेरो कानमा त्यो आवाज आएकै छैन। त्यो आवाज गुन्जिनुपर्छ कानमा, म कसलाई पठाउँ? ममा हमेसा त्यो आवाज आउँदछ। प्रभुले भन्नुहुन्छ, फलान ठाउँमा म कसलाई पठाउँ, फलान ठाउँमा को जाने? प्रभु म जान्छु। हजुर, हेलो, सुन्दै हुनुहुन्छ? जब यो तालीगाउँ मण्डलीमा यहाँको सेवक ट्रान्सफर हुनुभयो नेपाल, म जब 14 वर्षदेखि 15 वर्षदेखि बसिरहेको ठाउँ, मेरो लागि धेरै अप्सन थियो। मैले अरू मान्छे नि पठाउन सक्थेँ, आउँथे, सेवा गर्थेँ, केही थिएन। तर आवाज चाहिँ मलाई आयो, कानमा चाहिँ मेरो गुन्ज्यो। प्रभुले भन्नुभयो, त्यस ठाउँमा को जाने? त्यो रातको एक रातको कुरा हो, जबकि यहाँ काम गर्ने सेवा गर्ने व्यक्तिले म नेपाल जाँदैछु सेवा गर्छु भन्नुभयो, म त्यहाँ जान्न, अब नेपाल जान्छु भन्नुभयो। उहाँसँग मैले धेरै लामो समय बातचित गरेँ, ल ठिक छ भाइ तिमी जाऊ भने। अनि त्यो रात करिबन 3-4 बजेसम्म मलाई त्यो आवाजले सतायो, अब म के गरौँ प्रभु? मैले प्रार्थना गरेँ, सुत्ने प्रयास गरेँ, निन्द्रा लागेन। अनि परमेश्वरले भन्नुभयो, फेरि पनि मेरो लागि त्यहाँ को जाने? मैले अरू पास्टरलाई, डिकनलाई पठाउन सक्थेँ, तर प्रभुले मलाई यस्तो एउटा दिनुभयो, प्रभु मलाई पठाउनुहोस्, म जान्छु। हालेलुया, हालेलुया। जब म तपाईँहरूको बिचमा आउन पाएँ, त्यो आवाज मेरो कानमा आएको, सबैको कानमा होइन। कोही आइदिएला आउन त, तर के साँच्चै त्यो आवाज सुनेर आउनु चाहिँ त्यो बोलावट हो। यस कारणले गर्दा जब तपाईँ साँचो आराधना गर्नुहुन्छ, प्रभुको मिसन तपाईँले बुझ्नुहुन्छ। आज धेरैले मिसन बुझ्दैन। एउटै मण्डली, म यहाँबाट अन्त पनि जान सक्छु, मलाई थाहा छैन, तर म जुन प्रार्थना गरेर आएको थिएँ त्यो अझै पुरा भएन। त अझै म प्रार्थना गरिरहेको छु, पर्खिरहेको छु, म अझै एक ठाउँमा बस्दिनँ, म यहाँबाट पनि जान्छु। तर त्यो 2 वर्षपछि नै हुनसक्छ, 1 वर्षपछि नै हुनसक्छ, 3 वर्षपछि नै हुनसक्छ। प्रभुले मलाई जब भन्नुहुन्छ तब म बस्दिनँ, म जानै पर्छ। यो चाहिँ तपाईँले जब आराधना गर्नुहुन्छ तब बुझ्नुहुन्छ। यसकारण मण्डली, हामी वर्षौँदेखि एउटै ठाउँमा बसिरहनको लागि बोलाएको होइन, हामी हर ठाउँमा जानको लागि बोलाएको। यसकारण तपाईँले आफूलाई कस्तो प्रकारको आवाज तपाईँले सुन्दै हुनुहुन्छ? प्रभुको आराधना गर्दाखेरि यी फाइदाहरू छन्। एउटा मान्छे अँध्यारो कोठामा वर्षौँदेखि बस्छ, वर्षौँदेखि, उसलाई थाहै छैन आफू कस्तो छु भनेर। त्यो कोठामा ठुलो ऐना राखिएको हुन्छ। त्यो ऐना त अँध्यारोमा के देखिने भयो त, होइन? अब अँध्यारो कोठामा ऐना राखेको छ अनि कहाँ आफूलाई देख्नु? वर्षौँदेखि अँध्यारोमै बस्छ। एक दिन एकजना मानिसले आएर बाहिर झ्याल खोलिदिन्छ, डाइरेक्ट त्यो घामको ज्योति त्यो कोठाभित्र उज्यालो हुन्छ। एकछिन त आँखा हेर्न गाह्रो हुन्छ, फेरि देख्छ उसले कि घामको ज्योति बाहिर छ। ठ्याक्कै आफ्नो अनुहार ऐनामा हेर्छ, आफैलाई देख्छ, अरे वाह, मेरो त पुरै अनुहारभरि अँध्यारो फोहोरै फोहोर रहेछ भनेर सफा गर्न लाग्छ। अनि उसले थाहा पाउँछ, म त फोहोरी भएछु। सूर्यको उज्यालो कोठाभित्र आयो, उसले ऐनामा आफूलाई हेऱ्यो र चकित भयो, म त यति फोहोर रहेछु रे। उज्यालोले उसलाई फोहोर बनाएको होइन। हेलो, सुन्दै हुनुहुन्छ? उज्यालोले उसलाई फोहोर बनाएको होइन, घामको प्रकाशले, तर उस उज्यालोले उसको फोहोर देखाइदिएको, उज्यालोले उसलाई फोहोर देखाइदिएको। यसै कारणले गर्दा यशैयाले जब परमेश्वरलाई देख्यो तब उसले आफूलाई देख्यो, अरे म त पापी रहेछु। जब परमेश्वरलाई देख्नुहुन्छ उहाँले तपाईँको फोहोर देखाउनुहुन्छ। यस कारणले गर्दा आफैलाई जाँच्नुहोस्, परमेश्वरलाई देख्छौँ, आफूलाई बोलावटलाई देख्छौँ। जब हामी आराधनामा हामी सही तरिकाले गर्छौँ नि, हामी आराधना केवल राम्रो अनुभूति खोज्न आएका होइनौँ। हाम्रो राम्रो अनुभूति परमेश्वरको उपस्थिति र हाम्रो वास्तविक अवस्था देखाउनुपर्छ आराधनाले। यदि वर्षौँदेखि आराधना गरिरहेका छौँ तर घमण्ड उस्तै छ, क्षमा नगर्ने स्वभाव उस्तै छ, पापसँग सम्झौता गर्ने स्वभाव उस्तै छ, सेवाप्रति कुनै बोझ छैन भने हामीले सोध्नुपर्छ, म परमेश्वरलाई आराधना गर्दैछु कि केवल आराधनाको कार्यक्रममा सहभागी भइरहेछु? कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ या आराधना गर्दै हुनुहुन्छ? त्यस कारणले गर्दा नेक्स्ट हामी यो कुरालाई विचार गरौँ। र तपाईँले जब रोमी 1 अध्यायको 21 देखि 25 हेर्नुभयो भने आराधना नगर्दाखेरि के हुन्छ भन्ने तपाईँले पाउनुहुन्छ। रोमी 1 अध्यायको 21 देखि 25 21 पदमा लेखेको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए, तिनीहरूको मूर्ख मन अझै अँध्यारो भयो रे। जब आराधना मानिसले गर्दैन, ऊ चाहिँ परमेश्वरबाट टाढा हुन्छ, टाढा हुन्छ। ऊ चाहिँ मूर्ख हुन्छ, उसको मन अँध्यारो हुन्छ, मनमा कुनै उज्यालै हुँदैन। यसकारण यशायाह 29:13 पनि भन्दछ, परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएको विधिहरू हुन्। अघि भन्दै थिएँ नि, प्रभु मलाई पठाउनुहोस् म जान्छु भन्दै थिएँ नि। जब गएर पाप देखायो अनि उनीहरूको अनुहार, उनीहरूको मुख, उनीहरूको हृदय चाहिँ कालो रहेछ। परमेश्वरसँग गएर फेरि भन्यो, प्रभु यिनीहरूले त खै मेरो कुरै सुनेनन्, के गरौँ त, म त आएँ आउनु त। परमेश्वरले भन्नुभयो, यी मानिसहरू मुख देखाउन मेरो नजिक आएको हो, मुख त देखाछन् यिनीहरूले, यिनीहरूले मेरो ओठ चाहिँ आदरले गरे जस्तो पनि गर्छन्, तर तिनीहरूको हृदय चाहिँ मबाट टाढा छ। भनेपछि मुखले चाहिँ धन्यवादको शब्द र स्तुति आराधना चाहिँ धेरै गर्छन्, तर हृदय भने टाढा छ तिनीहरू। तिनीहरूले खालि आराधना मान्छेले सिकाएको विधि जस्तो मात्र हो। तिनीहरू विधि गर्यो, उठ उठ्नुहोस्, बस बस्नुहोस्, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद धन्यवाद धन्यवाद, यस्तो विधि। तर प्रभुले त्यस्तो खोज्नु भएन। जब मानिसले आराधना नगर्दा उसको हृदय टाढा हुन्छ र मानिस मूर्ति पूजा र संसारको दास बन्न थाल्दछ जब आराधना गर्न छोड्छ। रोमी 1:22 भन्छ, बुद्धिमान छु भन्ने दावी गरे तापनि तिनीहरू मूर्खै भए रे। तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घर्सने जीवहरूका मूर्तिका रूप सँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। 25 पदले, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। जब मानिस परमेश्वरको आराधना गर्दैन तब ऊ मूर्ति पूजक हुन्छ, उसको हृदयमा घमण्ड हुन्छ, ऊ अविनाशी परमेश्वरलाई भन्दा देखिने कुराहरूको पूजा गर्ने व्यक्ति हुन्छ। आत्मिक जीवन उसको कमजोर हुँदै जान्छ, ऊ कमजोर बन्दै जान्छ। यसकारण प्रभु येशूले भन्नुभयो प्रकाश 2 अध्यायको 5 देखि 4 र 5 तर तिम्रो त्यहाँ मण्डलीको विषयमा भन्नुभयो, तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। जब आराधना गर्दैन, पहिलो परमेश्वरलाई गर्ने प्रेम उसले त्यागिदिन्छ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम नगर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यस ठाउँबाट हटाउनेछु। प्रभुले जब मण्डलीलाई भन्नु, तिम्रो पहिलो प्रेम त्याग्यो। यसकारण जब मान्छेले आराधना गर्दैन, उसले पहिलो प्रेम प्रभुलाई गर्ने प्रेम नै त्यागिदिन्छ। उसको काम, व्यापार, बिजनेस सबै यतातिरै ऊ अल्झिरहेको हुन्छ, कहिले पनि उसलाई सन्तुष्टि पनि हुँदैन, आनन्द पनि छैन उसलाई, सधैँभरि चिन्ता र फिक्री र बोझको भारी बोकेर हिँडिरहेको हुन्छ। प्रभुलाई चाहिँ पछि भ्याएको बेलामा समय मिल्यो भने जाउँला नि सर, होइन, प्रार्थना गरौँला, भयो भने हेरौँ, ट्राई गरौँ भन्ने शब्दहरू अहिले है, ट्राई गरौँ, चर्च आउनुहोस् भने ट्राई गर्छु, के को ट्राई गर्नु नि, पहिलो प्रेम गर न, आउँछु म भन्नु न। कतिजनाले ल चर्च आउनुहोस् है, ट्राई गर्छु म, कोसिस गर्छु रे। अरे प्रभुसँग आउन कोसिस गर्छु, प्रभुले त आऊ भन्नुभएको छ, के कोसिस गर्नु? आत्मिक जीवन कमजोर हुन्छ। एउटा मानिसले एउटा बोट नदीको किनारमा थियो, कसैले त्यसको जरालाई बिस्तारै काट्न थाल्यो। केही दिनसम्म बोट हरियो नै देखियो, तर समय बित्दै जाँदा त्यो ओइलाउन थाल्यो, अन्तत सुक्यो। समस्या पातमा थिएन, समस्या जरामा थियो। पात त हरियो केही समय देखियो, तर जरा काटिएको छ। केही समय त ठिकै राख्यो, ठिकै छ भन्ने भयो, खोलाकै किनारमा छ भन्ने हो, तर जरा काटेको कारण मर्यो, त्यो सुक्यो। त्यस्तै नै परमेश्वरसँग सम्बन्ध टुटेपछि आत्मिक जीवन पनि बिस्तारै सुक्न थाल्छ। आराधना जब गर्दैन हजुर, बिस्तारै सुक्छ। प्रार्थना हुँदैन, बाइबल हुँदैन, प्रार्थना हुँदैन, क्षमा हुँदैन, प्रेम हुँदैन, बिस्तारै सुक्दै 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 जान्छ। यसकारण येशूले यूहन्ना 15 अध्यायमा भन्नुभयो, दाखको बोट म हुँ, तिमीहरू हाँगा हो, ममा रहो, म तिमीहरूमा रहन्छु। ममा रह्यौ र मेरा कुराहरू तिमीहरूमा रह्यो भने तिमीले जे इच्छा लाग्छ माग, म तिम्रो लागि गर्छु। आज तपाईँ कस्तो प्रकारले प्रभुको आराधना गर्दै हुनुहुन्छ? आज धेरै विश्वासीहरू मण्डलीमा त आउँछन्, तर परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध उनीहरूको कमजोर हुँदै गएको छ। तर म तपाईँलाई भन्दछु, परमेश्वरसँग व्यक्तिगत सम्बन्धलाई बलियो बनाउनुहोस्। जब आराधना हराउँछ, संसारले हाम्रो हृदयभरि भरिदिन्छ। त्यसैले आज नै आफ्नो पहिलो प्रेम परमेश्वरतर्फ दिनुहोस्, पहिलो प्रेममा फर्किनुहोस्। आत्मिकी पतन एकैचोटि हुँदैन मेरो प्रियहरू, यो बिस्तारै सुरु हुन्छ। प्रार्थना कम हुन्छ, वचन पढ्न छोडिन्छ, पाप पनि सामान्य लाग्छ, गल्ती गरे नि यस्तै हो नि, के गरे ठुलो के हो र यो, है यस्तै हो, माफ माग्दैन नि, सरी मलाई माफ गर्नु भन्दैन, के हो यस्तै त हो नि, यो त चलिहाल्छ नि, अलिअलि त भइहाल्छ नि हो। यो जब ऊ सुक्ने अवस्था हो क्या यो, बुझ्नु? आत्मिक रूपमा कमजोर हुने बेलामा त्यस्तो हुन्छ। पाप सामान्य भन्न थाल्छ, परमेश्वरभन्दा संसार प्रिय लाग्न थाल्छ। संसारै ठिकै छ नि, कहिलेकाहीँ जाम्ला नि, हप्तामा एकचोटि, महिनामा एकचोटि प्रभु भोजमा गए त भइहाल्यो नि, यस्तो लाग्न थाल्छ। संसार चाहिँ त्यो एकदम प्रेम गर्न थाल्छ। त्यसैले आज नै आफ्नो हृदयलाई जाँचौँ र साँचो आराधकको रूपमा फेरि परमेश्वरतर्फ बढौँ। प्रभुले तपाईँहरूलाई अझै धेरै आशिष दिनुभएको होस्। आज हामीले तीनवटा कुराहरू सिक्यौँ। साँचो आराधना कसरी गर्ने रहेछ? परमेश्वरलाई आदर, नम्रता र आज्ञाकारिताका साथ आराधना गर्नुपर्दो रहेछ। दोस्रो कुरा हामीले सिक्यौँ, आराधना गर्दा के हुँदो रहेछ भन्दा परमेश्वरको उपस्थितिले हाम्रो जीवन परिवर्तन गर्छ र उहाँले हामीलाई आफ्नो सेवाको लागि प्रयोग गर्नुहुँदो रहेछ। आराधना नगर्दा के हुँदो रहेछ भन्दा हाम्रो हृदय परमेश्वरबाट टाढा जान्छ, संसारले हाम्रो स्थान लिन्छ र आत्मिक जीवन कमजोर हुँदै जान्छ। यसैले साँचो आराधना केवल आइतबार गाइने गीत होइन, यो सोमबारदेखि शनिबारसम्म जिने जीवन हो। सोमबारबाट शनिबारसम्म जिउने जीवन चाहिँ साँचो आराधना हो। आराधना केवल हाम्रो ओठको स्तुति होइन, यो हाम्रो हृदयको समर्पणता र आज्ञाकारी जीवन हो। आमेन। यसकारणले आउनुहोस् हामी प्रभुसँग प्रार्थना गरौँ र आज हामी प्रभु भोज लिँदै।